ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल अध्याय 29, शीर्षक छ पागल बाबाले पूर्वजन्मको ऋण चुक्ता गरे। रातभर यो हावा रुखमा भएर सरसरी बहि नै रह्यो। यो हावा पनि यति राम्रो लाग्छ कि मैले पन्नालाल घोषको सङ्गीतलाई सुने। ती बाँसुरी वादक मध्येका एकजना जसलाई पागल बाबाले मसँग परिचय गराएका थिए। भर्खर मात्र उनको सङ्गीतलाई सुनिरहेको थिएँ। उनको बाँसुरी बजाउने तरिका उनकै हो। उनको प्रस्तावना निकै लामो हुन्छ। गुडियाले जब मलाई बोलाइन् त्यो बेला पनि भूमिका नै चलिरहेको थियो। मेरो भनाइको अर्थ यो हो कि उनले आफ्नो बाँसुरीलाई बजाउन सुरु नै गरेका थिएनन्। सितार र तबलाले उनको बाँसुरीलाई बजाउने पृष्ठभूमि तयार पार्दै थिए। अघिल्लो रात सायद 2 वर्षपछि मैले उनको सङ्गीतलाई दोहोर्याएर सुने। पागल बाबाको कुरा परोक्ष रूपमा नै गर्नुपर्छ। उनको यही नै विशेषता थियो। उनी सधैँ अदृश्य जस्तै बन्थे। उनले मेरो परिचय अनेकौं सङ्गीतज्ञहरूसँग गराए अनि म सधैँ उनीसित सोध्थेँ कि उनले यस्तो किन गर्छन्। उनी भन्थे, एक दिन तिमी पनि सङ्गीतज्ञ बन्नेछौ। मैले भने, पागल बाबा, कहिलेकाहीँ यस्तो लाग्छ कि मानिसहरूले तपाईँलाई पागल भनेर ठिकै भन्छन्, म सङ्गीतज्ञ बन्न सक्दिनँ। उनले हाँसेर भने, मलाई थाहा छ, फेरि पनि म भन्छु तिमी सङ्गीतज्ञ बन्नेछौ। अब उनको यो कुराबाट के बुझ्ने? म सङ्गीतज्ञ त बनिनँ, तर फेरि पनि एउटा अर्थमा उनको कुरा ठिकै थियो। मैले सङ्गीतको कुनै पनि यन्त्रलाई बजाइनँ, तर मैले हजारौँ मानिसहरूको हृदयतन्त्रीलाई बजाएको छु। कुनै साज बिना, कुनै टेक्निक बिना जुन सङ्गीतलाई बजाएँ त्यो साजको सङ्गीतभन्दा कैयौँ धेरै गहिरो र मर्मस्पर्शी छ। मलाई त तिनैजना बाँसुरी वादक मन पर्थ्यो, कमसेकम तिनीहरूको सङ्गीत मन पर्थ्यो, तर तीमध्ये कुनै एकजनाले मलाई मन पराउँथे। हरिप्रसादले मलाई धेरै प्रेम गर्थे। उनलाई कहिल्यै पनि म बच्चा हुँ र उनी मभन्दा ठुला हुन् भन्ने लागेन। उनी संसारकै सुविख्यात सङ्गीतज्ञ थिए। उनले मलाई प्रेम मात्र होइन, मलाई आदर पनि गर्थे। एकपटक मैले सोधेँ, हरिबाबा, तपाईँ मलाई किन आदर गर्नुहुन्छ? उनले उत्तर दिए, यदि बाबाले तिमीलाई आदर गर्नुहुन्छ भने म किन नगरौँ? मलाई पागल बाबामाथि पुरा विश्वास छ। यदि उनले तिम्रो खुट्टा छुन्छन् भने तिमी त अहिले सानै बच्चै छौ। यसको अर्थ यो हो कि उनलाई थाहा छ त्यसलाई जान्न र बुझ्न अहिले म असमर्थ छु, तर यो गौण हो। मेरो लागि यति नै पर्याप्त छ कि उनी जान्दछन्। उनी भक्त थिए। अघिल्लो रात जुन सङ्गीतज्ञलाई मैले सुने, यहाँ आउनुभन्दा पहिला दोस्रो पटक जसलाई सुन्ने कोसिस गरिरहेको थिएँ ती हुन् पन्नालाल घोष। उनी न मलाई मन पराउँथे र न मन नपराउँथे। उनी निकै नै समतल मानिस थिए, टाढासम्म फैलिएको समतल मैदान जस्तै, जसमा न कुनै पहाड थियो न कुनै उपत्यका नै थियो। उनले मन पराउनु र मन नपराउनुमा कुनै गहिराई थिएन। तर उनको बाँसुरी बजाउने तरिका अनौठो तरिकाको थियो, आफ्नै तरिकाको थियो। उनले जस्तो बाँसुरी न पहिला कसैले बजाए र न पछि बजाउनेछन्। उनको बाँसुरीमा त उनी सिंह जस्तै गर्जन्थे। एकपटक मैले उनीसित सोधेँ, तपाईँको जीवनमा त तपाईँ ठिक बङ्गाली बाबु जस्तै हुनुहुन्छ, भेडा जस्तै। उनी बङ्गालका थिए र भारतमा कायर मानिसलाई बङ्गाली भनिन्थ्यो, किनभने बङ्गाली आक्रामक हुँदैनन्। तपाईँ साँच्चै बङ्गाली बाबु, तर जब तपाईँ बाँसुरी बजाउनुहुन्छ अनि तपाईँलाई के हुन्छ? तपाईँ सिंह जस्तै बन्नुहुन्छ। उनले भने, केही त अवश्य पनि हुन्छ, म त्यही रहन्न, होइन भने म त्यही बङ्गाली बाबु हुँ, ठिक त्यही दब्बु र डरछेरुवा। तर केही हुन्छ, ममा केही सवार हुन्छ। ठिक यही शब्द उनले उपयोग गरे। म आवेशित हुन्छु, मलाई थाहा हुँदैन कि ममा के घट्छ। सायद तिमी जान्दछौ होला, होइन भने पागल बाबाको दिलमा तिम्रो लागि यति आदर किन छ? मैले उनलाई कसैको खुट्टा छोएको देखेको छैन, तर उनी तिम्रो खुट्टा छुन्छन्। ठुला ठुला सङ्गीतज्ञ उनीसँग आशीर्वाद लिनका लागि आउँछन् र उनको खुट्टा छुन्छन्। पागल बाबाले मलाई बाँसुरी वादकहरूसँग मात्र होइन, अरू पनि अनेकौं मान्छेहरूसँग परिचय गराए। सायद मेरो कथाको कुनै बेलामा उनको कुरा निस्कनेछ।
तर पन्नालाल घोषले जे भने त्यो धेरै महत्त्वपूर्ण छ। उनले भने, म आविष्टित हुन्छु। एकपटक मैले बजाउन सुरु गरिसकेपछि म पन्नालाल घोष हुन्न, कोही अरू नै हुन्छु। म उनकै शब्दहरूलाई उद्धृत गर्दैछु। त्यसपछि उनले भने, यसैले वास्तविक धुनलाई खोज्नको लागि, बजाउनको लागि पहिला मैले धेरै समयसम्म स्वरको लामो भूमिका तयार गर्नुपर्छ। बाँसुरी वादकले यति लामो भूमिकालाई प्रस्तुत गर्दैनन्, यसैले मानिसहरू मेरो आलोचना पनि गर्छन्। उनी बाँसुरीको क्षेत्रका बर्नार्ड शाह थिए। जर्ज बर्नार्ड शाहको पुस्तक यदि 90 पृष्ठको हुन्छ भने त्यसको भूमिका 300 पृष्ठको हुन्छ। पन्नालाल घोषले भने, मानिसले त बुझ्दैनन्, तर म तिमीलाई भनिरहेको छु कि मैले त्यो बेलासम्म प्रतीक्षा गर्नुपर्छ जबसम्म म आविष्ट बन्दिनँ। लामो भूमिकाको यही नै कारण हो। जबसम्म यो आन्तरिक स्थिति स्वयं बन्दैन, म बजाउनको लागि लीन हुन सक्दिनँ। यी शब्द हुन् प्रमाणित कलाकारका। मात्र प्रमाणित कलाकार नै यस्तो भन्न सक्छन्। पत्रकार ढङ्गका कलाकार तेस्रो श्रेणीका हुन्छन्। उनीहरूलाई त कलाकार भन्नु हुँदैन थियो। यस्ता कलाकारले सङ्गीतको बारेमा लेख्छन्, तर स्वयं तिनीहरूको आफ्नो अनुभव हुँदैन। उनीहरू कविताको बारेमा लेख्छन्, जबकि स्वयं तिनीहरू कहिल्यै एउटा पनि कविता लेखेका हुँदैनन्। तिनीहरू राजनीतिज्ञको बारेमा लेख्छन्, तर राजनीतिको सङ्घर्षको कुनै पनि अनुभव तिनीहरूसँग हुँदैन। अफिसमा बसेर पत्रकारहरू अनेक विषयका बारेमा लेख्ने गर्छन्। एउटै व्यक्तिले एक हप्ता सङ्गीतको बारेमा लेख्छन्, दोस्रो हप्ता काव्यको बारेमा र तेस्रो हप्ता राजनीतिको चर्चा गर्छन्। तर यी विषयहरूमा उनीहरूले एउटै नामबाट लेख्दैनन्, तर विभिन्न नामबाट लेख्ने गर्दछन्। एकपटक मैले पनि आवश्यकता अनुसार पत्रकार बन्नु परेको थियो, होइन भने मैले यो कष्ट सहनुपर्ने थिएन। मसँग पैसा थिएन र मेरो पिताले मलाई विज्ञान पढाउनको लागि पढाउन खोज्दै हुनुहुन्थ्यो। मलाई विज्ञानमा कुनै दिलचस्पी थिएन, न त्यो बेला थियो न अहिले। अनि पिता यति गरिब हुनुहुन्थ्यो, मलाई लाग्यो उहाँले निकै ठूलो भारी बोकिरहनु भएको छ। मेरो परिवारमा कसैले पनि उच्च शिक्षा प्राप्त गर्न सकेका थिएनन्। मेरो पिताले मेरो एकजना काकालाई विश्वविद्यालयमा पढ्न पठाउनु भएको थियो, तर त्यहाँको खर्च तिर्न नसकेर फेरि फिर्ता बोलाउनु पर्यो। अब मेरो पिताजी मलाई विश्वविद्यालयमा पढाउन तयार हुनुहुन्थ्यो। यसका लागि उहाँले ठूलो त्याग गर्नु पर्यो। उहाँ त्यसलाई व्यावसायिक तरिकाबाट नै गर्न चाहनुहुन्थ्यो। उहाँ सोच्दै हुनुहुन्थ्यो कि यदि उहाँले मेरो शिक्षामा खर्च गर्नुभयो भने पछि गएर धेरै प्राप्त हुनेछ। मैले उहाँलाई भने, यो मेरो शिक्षाको प्रश्न हो कि तपाईँको पुँजी सङ्कलन गर्ने योजना। तपाईँ मलाई इन्जिनियर वा डाक्टर बनाउन खोज्दै हुनुहुन्छ ताकि म धेरै कमाउन सकौँ, तर म त कहिले पनि केही कमाउन चाहन्न, सधैँ धेरैभन्दा धेरै सिक्न चाहन्छु। अनि फेरि मैले उहाँसँग भने, राम्रो शब्दमा एकजना सन्यासी। उहाँ त स्तब्ध हुनुभयो। उहाँले भन्नुभयो, यदि तिमीले सन्यासी नै बन्नु छ भने विश्वविद्यालयमा पढ्न किन आवश्यक पर्यो? मैले भने, मलाई यी प्रोफेसरहरूसँग घृणा छ, तर उनीहरूको निन्दा गर्नको लागि, आलोचना गर्नको लागि आवश्यक छ कि पहिला म उनीहरूको पेसासँग राम्ररी परिचित बनौँ। उहाँले भन्नुभयो, यो त अचम्मको कुरा हो कि तिमी विश्वविद्यालयमा किन जान चाहन्छौ भने पछि तिनीहरूको निन्दा गर्न सक्। म ऋण लिएर वा आफ्नो घरलाई धितोमा राखेर र आफ्नो व्यापारलाई जोखिममा राखेर तिमीलाई विश्वविद्यालयमा पढाउँ ताकि तिमी प्रोफेसरहरूको नराम्रो गर, निन्दा गर। यो काम तिमी विश्वविद्यालयमा नगइकन किन गर्न सक्दैनौ? मैले पिताजीको लागि एउटा सानो पत्र लेखेर घरमा छाडिदिएँ। मैले लेखेँ, म तपाईँको भावना बुझ्न सक्छु र म तपाईँको आर्थिक स्थितिलाई पनि बुझ्न सक्छु। न तपाईँले मलाई बुझ्नुहुन्छ र न म तपाईँलाई नै। हामी दुवैजना बेग्ला बेग्लै दुनियाँका हौँ। कम्तीमा अहिले हामी दुईजनाको माझमा कुनै सेतु छैन। यसको कुनै आवश्यकता पनि छैन। तपाईँले मेरो लागि जे गर्न खोज्नुभयो त्यसका लागि धन्यवाद, तर त्यो एउटा पुँजी सङ्कलन गर्ने तपाईँको प्रयास थियो र तपाईँका व्यापारमा म भागीदार बन्न चाहन्न। तपाईँसँग भेट नगरी म गइरहेको छु र अब सायद म तपाईँसँग त्यो बेला मात्र भेट्नेछु जब आर्थिक रूपले म स्वतन्त्र भएर आफ्नो खुट्टामा आफै उभिन सक्छु। यसैले मैले पत्रकारको काम गर्नु पर्यो। यो सबैभन्दा खराब काम हो, तर त्यो बेला अरू काम उपलब्ध थिएन र विवश भएर मैले यो काम गर्नु पर्यो। भारतमा पत्रकारिता तेस्रो दर्जाको निम्नतम काम हो। तेस्रो दर्जाको मात्र होइन, संसारको सबैभन्दा खराब काम हो। मैले यसलाई गर्न त गरेँ, तर राम्ररी गर्न सकिनँ। म केही पनि राम्ररी गर्न सक्दिनँ। राम्ररी गर्ने त कुरै छाडिदिउँ, म त केही पनि गर्नै सक्दिनँ।
यो म आफूप्रति गुनासो गरिरहेको छैन, मात्र स्वीकार गरिरहेको छु। अनि यो नोकरी त चाँडै नै समाप्त भयो, किनभने जब मालिक प्रधान सम्पादक आए म त टेबलमा खुट्टा राखेर सुतिरहेको थिएँ, ठिक जस्तो अहिले छु। उनले मलाई हल्लाए। मैले आँखा खोलेँ, उनलाई देखेर भने, यो कस्तो अशिष्टता हो। म गहिरो निन्द्रामा सुतिरहेको थिएँ र सुन्दर सपना देखिरहेको थिएँ। तपाईँले त्यसलाई भङ्ग गरिदिनु भयो। त्यो सपनालाई अर्को पटक देख्न म अमूल्य निधि दिन सक्छु। म पैसा दिन तयार छु। अब भन्नुहोस् कि त्यो सपनालाई अगाडि कसरी बढाउनु? मलाई तिम्रो सपनासँग कुनै मतलब छैन। तिम्रो सपना भाडमा जाओस्, तर यो समय मेरो हो र यसका लागि मैले तिमीलाई पैसा दिएको छु। यसकारण तिमीलाई निन्द्राबाट ब्युँझाउनु मेरो अधिकार हो। मैले भने, राम्रो, त्यसो हो भने यहाँबाट जानु मेरो अधिकार हो। यति भनेर म बाहिर निस्केँ। उनले गलत कुरा भनेका थिएनन्, तर म गलत ठाउँमा पुगेको थिएँ। यो ठाउँ मेरो लागि थिएन। म पत्रकारहरूसँग 3 वर्षसम्म बसेँ। त्यो नर्क थियो। पत्रकार धेरै नै तल्लो खालका मानिस हुन्छन्। हो, अनि म के भनिरहेको थिएँ? म तिमीहरूलाई चेक गरिरहेको थिएँ। तपाईँ भनिरहनु भएको थियो कि तपाईँका पिताले तपाईँलाई आर्थिक सहायता गर्न सक्नु भएन, यसकारणले तपाईँले पत्रकारिता गर्नुपर्यो। त्योभन्दा पहिला जब तिमी साँच्चै नै प्रमाणित कलाकार हुन्छौ तब तिमी आविष्ट हुनेछौ। ठिक पत्रकारिताको ढङ्गले होइन। ठिक ठिक र सही नोट लेख्न चालु राख। तिमी असल लेखक बनेका छौ। मेरो पितालाई निकै आश्चर्य लाग्यो जब पागल बाबा आएर मेरो खुट्टा छुन्थे। पिता पागल बाबाको खुट्टा छुनुहुन्थ्यो। निकै अनौठो दृश्य हुन्थ्यो। अनि चक्रलाई पुरा गर्नको लागि म पिताजीको खुट्टालाई छुन्थेँ। पागल बाबा जोडसँग हाँस्न थाल्थे अनि सबै मानिसहरू चुप हुन्थे, मानौ केही घटिरहेको छ। अनि मेरो पितालाई निकै सङ्कोच हुन्थ्यो। पागल बाबा बारम्बार मलाई यो बुझाउने कोसिस गर्थे कि सङ्गीतज्ञ बन्नु मेरो भविष्य हो। म भन्थेँ होइन। अनि जब म होइन भन्छु त्यो साँचो अर्थमा होइन नै हुन्छ। बाल्यकालदेखि नै मेरो होइन निकै प्रष्ट हुँदै आएको छ। हो त म कहिलेकाहीँ मात्रै भन्छु। यो हो शब्द यति अमूल्य छ कि यसको प्रयोग मात्रै दिव्यको उपस्थितिमा मात्रै हुनुपर्थ्यो, चाहे त्यो प्रेम होस् वा सुन्दरता। यो बेला त शिरीषको रुखमा फुलेका असङ्ख्य बाक्ला राता फूलहरू जस्तो कि सम्पूर्ण रुखबाट आगोको ज्वाला निस्किरहेको छ, जब कुनै चिजले तिमीलाई पावनताको बोध मात्रै गराउँछ। हो शब्दको प्रयोग गर्नुपर्छ अनि त्यो प्रार्थनाबाट भरिएको होइन। होइनको अर्थ हुन्छ कि म आफूलाई प्रस्तावित गतिविधिभन्दा बेग्लै गर्नेछु। म त जहिले पनि होइन भन्नेवाला रहँदै आएको छु। मबाट हो बनाउन निकै गाह्रो हुन्छ। पागल बाबा सम्बुद्ध मानिन्थे। मलाई ती दिनमा पनि उनी अनौठो लाग्थ्यो। मलाई समाधिको बारेमा केही पनि थाहा थिएन। त्यो समयमा मेरो त्यही स्थिति थियो जुन आज छ, नितान्त अज्ञानी। तर उनको उपस्थिति तेजस्वी थियो। हजारौं मानिसहरूमा उनलाई सजिलैसँग चिन्न सकिन्थ्यो। उनी पहिलो व्यक्ति थिए जसले मलाई कुम्भको मेलामा लिएर गए। प्रयागमा कुम्भको मेला हरेक 12 वर्षमा लाग्छ अनि संसारभरिका सायद कुनै ठाउँमा यति धेरै सङ्ख्यामा मानिस जम्मा हुन्छन् होला। प्रत्येक हिन्दूले कुम्भको मेलालाई हेर्ने सपना देख्छन्। हिन्दूले सोच्ने गर्छन् कि कुम्भको मेलामा सम्मिलित नभएसम्म जीवन सार्थक हुँदैन। यो मेलामा कमसेकम 1 करोड मानिस भेला हुन्छन् र धेरै सङ्ख्यामा 3 करोडसम्म पुग्छ। मुसलमानहरूले पनि यही नै सोच्ने गर्छन् कि यदि मक्का गएर हज गरेन भने, हाजी बनेन भने सम्पूर्ण जीवन नै व्यर्थ गयो। हजको अर्थ हो मक्काको यात्रा, जहाँ मोहम्मद बसे, जहाँ उनको मृत्यु भयो। संसारभरिका मुसलमानहरूको एउटा मात्रै सपना यही हुन्छ कि कम्तीमा एकपटक मक्काको यात्रा गर्नुपर्छ। हिन्दू प्रयागमा जान चाहन्छन्। त्यो ठाउँ उनीहरूको लागि इजरायल हो। माथिल्लो सतहमा त सबै धर्म बेग्ला बेग्लै देखिन्छन्, तर अलिअलि कोट्याएर हेर्ने बित्तिकै भित्र फोहोर भरिएको छ। हिन्दू, मुसलमान, यहुदी र इसाईमा केही पनि फरक पर्दैन। कुम्भ मेलाको विशेषता बेग्लै छ। 3 करोड मानिस एकै ठाउँमा भेला हुनु नै स्वयंमा एउटा निकै दुर्लभ अनुभव हो। सम्पूर्ण हिन्दू साधु सन्यासी त्यहाँ आउँछन् अनि तिनीहरूको सङ्ख्या कम हुँदैन, 5 लाख हुन्छ। अनि ती रङ्गी बिरङ्गीका मानिस हुन्छन्। तिमी कल्पना पनि गर्न सक्दैनौ कि कस्ता कस्ता सम्प्रदाय हुन्छन्। तिमी भरोसा पनि गर्न सक्दैनौ कि यस्ता मानिस पनि हुन्छन्। ती सबै विचित्र मानिस त्यहाँ भेला भएका हुन्छन्। पागल बाबाले मलाई जीवनमा पहिलो पटक कुम्भ मेलामा लिएर गए। यसपछि पनि एक पटक म गएको थिएँ।
तर पागल बाबासँग गएको अनुभव निकै नै ज्ञानवर्धक थियो, किनभने उनले मलाई सबै महान तथाकथित सन्तका अगाडि लिएर गए र उनकै अगाडि हजारौंको भिडमा मसँग सोध्थे, के यी मानिस सच्चा सन्त हुन्? म भन्थे, होइन। तर पागल बाबा पनि म जस्तै जिद्दी थिए। उनले आशा गर्न छोडेनन्। उनले मलाई हरेक सम्भव सन्त कहाँ लिएर गए, जबसम्म एकजना मानिसलाई मैले हो भनेर भनिनँ। पागल बाबाले हाँसेर भने, मलाई थाहा थियो कि तिमी सच्चा मानिसलाई चिन्न सक्छौ र तिमीले यिनलाई चिन्यौ। यी समाधिस्थ र सम्बुद्ध व्यक्ति हुन्, तर यिनलाई कसैले पनि चिन्दैनन्। ती मानिस एउटा पिपलको रुखमुनि बसेका थिए र उनीसँग कोही पनि अनुयायी थिएनन्। 3 करोड मानिसहरूको भिडमा सायद उनी एक्लै नै थिए। बाबाले पहिला मेरो खुट्टा छोए र त्यसपछि उनको खुट्टा छोए। ती मानिसले भने, यी बच्चालाई तिमीले कहाँबाट खोजेर ल्यायौ? म त सोच्न पनि सक्दिनँ कि एकजना बच्चाले मलाई चिन्लान् भन्ने। मैले त आफूलाई राम्ररी लुकाएको थिएँ। तिमीले मलाई चिन्नु त ठिकै हो, तर यिनले कसरी चिन्न सके? बाबाले भने, यही त रहस्य हो, यसैले त म यिनको खुट्टा छुन्छु। अब तिमी यिनको खुट्टा छौ। अब 99 वर्षका ती वयोवृद्ध मानिसको आज्ञालाई कसले टार्न सक्थ्यो? उनी यति ओजस्वी र प्रभावशाली थिए, ती मानिसले तुरुन्तै मेरो खुट्टा छोए। पागल बाबा यसरी नै मलाई सबै प्रकारका मानिसहरूसँग परिचय गराउँथे। यो बेलामा त म धेरैभन्दा धेरै सङ्गीतज्ञकै चर्चा गरिरहेको छु, किनभने सङ्गीतसँग उनको धेरै नै प्रेम थियो, विशेष प्रेम थियो। उनी मलाई पनि सङ्गीतज्ञ बनाउन चाहन्थे, तर मैले उनको यो इच्छालाई पुरा गर्न सकिनँ, किनभने मेरा लागि सङ्गीत मात्र एक प्रकारको मनोरञ्जन हो। मैले उनलाई यही भने, पागल बाबा, सङ्गीत निकै निम्न कोटिको ध्यान हो, मलाई यसमा कुनै दिलचस्पी छैन। उनले भने, मलाई थाहा छ, म तिमीलाई सुन्न चाहन्थेँ, तर माथि उठ्नका लागि सङ्गीत एउटा राम्रो खुड्किला हो। त्यसलाई समातेर बस्नु हुँदैन र त्यसैमा अड्किनु हुँदैन। खुड्किलाको काम हो कुनै अर्को ठाउँमा पुर्याउनु। यसैले मैले आफ्नो सम्पूर्ण ध्यान विधिहरूमा सङ्गीतलाई खुड्किला जस्तै उपयोग गरेको छु। त्यो वास्तविक सङ्गीत, नादरहित सङ्गीतका लागि। नानक भन्छन्, इक ओमकार सतनाम, अर्थात् परमात्मा वा सत्यको एउटै नाम छ र त्यो हो नादरहित नाद, स्वररहित स्वर। सायद ध्यानको जन्म सङ्गीतबाट भयो वा सायद सङ्गीत ध्यानको आमा हुन्, तर आफू स्वयंमा सङ्गीत ध्यान होइन। यो मात्र एउटा इसारा बन्न सक्छ, मात्र एउटा सङ्केत हुन सक्छ। चिरन्तन तालाब, भ्यागुतोले त्यसमा हाम फाल्छ, स्वरहीन स्वर। यसको अनुवाद कैयौँ तरिकाबाट गरिएको छ। एउटा त यो हो, स्वररहित स्वर। प्लाप त्योभन्दा पनि राम्रो हुन्छ, तर हिन्दीको अर्थ योभन्दा बढ्ता नै अर्थपूर्ण छ। जब भ्यागुतो तलाउमा कुद्छ अनि त्यसको आवाज हुन्छ, तिमी त्यसलाई स्लाप भन्न सक्छौ, तर हिन्दीको शब्दले त्यसको आवाजलाई ठिक त्यसरी नै प्रकट गर्छ। त्यो शब्द हो छपाक। अब तिमी भ्यागुतो बनेर तलाउमा उफ्र अनि तिमीलाई थाहा हुन्छ कि छपाक के हो। अङ्ग्रेजीमा लेख्न गाह्रो हुन्छ, राम्रो हुनेछ, म तिमीहरूलाई भन्नेछु, होइन भने तिमी गलत लेख्न सक्छौ। छपाकलाई अङ्ग्रेजीमा यी अक्षरहरूलाई लेख्नुपर्छ, CHHAPAK। अङ्ग्रेजीमा छका लागि कुनै अक्षर छैन, यसैले हामीले यसरी लेख्नुपर्छ। अङ्ग्रेजीमा मात्र 26 अक्षर छन्। तिमीहरूलाई यो सुन्दा आश्चर्य लाग्छ कि हिन्दी अथवा संस्कृतको वर्णमाला यीभन्दा दोब्बर छन्, 52वटा अक्षर छन्। धेरै पटक अनुवाद गर्न वा रोमन लिपिमा लेख्न पनि गाह्रो हुन्छ। अङ्ग्रेजीमा छ ध्वनि नै छैन, अनि छ नहुँदा न भ्यागुतो हुन्छ न छपाक हुन्छ, अनि यसरी हजारौं चिजहरूसँग चुक्नेछौँ। एक ओमकार सतनाम, त्यसको वास्तविक नाम त नादरहित नाद हो। त्यसलाई संस्कृतमा लेख्नको लागि हामीले जुन अक्षर रहित प्रतीक बनाएका छौँ त्यो मात्र ध्वनि हो, नाद हो। यो संस्कृत वर्णमालाको हिस्सा होइन। ओम मात्र एउटा ध्वनि हो, नाद हो, अनि निकै नै महत्त्वपूर्ण नाद हो। यो बन्छ अ, उ र मबाट। अनि सङ्गीतको तीनवटा आधारभूत स्वर हुन्। सम्पूर्ण सङ्गीत यी तीन स्वरमा निर्भर गर्छन्। यदि यी तीनवटा एउटै भयो भने मौन हुन्छ, अनि यो बेग्लै भयो भने ध्वनि हुन्छ। यदि यी सबै सम भयो भने मौन हुन्छ। तिमीले हरेक हिन्दू मन्दिरमा घन्टी देखेका छौ होला, तर तिमीले कुनै कलात्मक घन्टी देखेका छैनौ होला। यसका लागि तिमीहरूले कुनै सङ्ग्रहालयको तिब्बती विभागमा हेर्नुपर्छ। तिब्बती घन्टी धेरै नै सुन्दर हुन्छ। यो अनौठो घन्टीलाई अनेकौं धातुहरूको मेलबाट बनाइएको हुन्छ। यसको आकार एउटा प्याला जस्तो हुन्छ, जोसँग काठको ह्यान्डल बनाइएको हुन्छ। त्यो ह्यान्डललाई आफ्नो हातमा राखेर प्वालभित्र गोलो गोलो गरेर घुमाइन्छ। यस्तो एउटा निश्चित सङ्ख्यामा गरिन्छ, जस्तो 17 पटक, अनि फेरि घन्टीको भित्र रहेको निशानमा चोट गरिन्छ। यही प्रारम्भ हो र यही अन्त्य हो। त्यहीँबाट फेरि तिमी गोल गोल घुमाउन सुरु गर्छौ र अन्तिममा एउटा चोट गर्छौ। अनि निकै विचित्रको कुरा त यो छ कि घन्टीले पुरै तिब्बती मन्त्रलाई दोहोऱ्याउँछ। पहिलो पटक सुन्दा त कुनै विश्वास नै हुँदैन कि घन्टीले तिब्बती तन्त्रलाई दोहोऱ्याइरहेको छ भन्ने कुरा, तर यही उद्देश्यका लागि यो घन्टी बनाइएको हो। एकजना तिब्बती लामाले मलाई यस प्रकारको घन्टी देखाएका छन्। घन्टीबाट पुरै मन्त्रलाई दोहोऱ्याइएको सुनेर निकै नै सुखद विस्मय भयो। तिमी यो मन्त्रलाई जान्दछौ। मैले तिमीहरूलाई भनेको छु, मन्त्र कुनै विशेष छैन, त्यसको कुनै अर्थ छैन, तर त्यो सङ्गीतपूर्ण छ, धेरै नै सङ्गीतपूर्ण। यसैले घन्टीले त्यसलाई सृजना गर्न सक्छ। यदि त्यो अर्थपूर्ण थियो भने घन्टीले त्यसलाई दोहोऱ्याउन सक्ने थिएन। आखिर घन्टी त मात्र घन्टी हो। मणि पद्मे हुँ। घन्टीले यसलाई यति प्रष्टसँग दोहोऱ्याउँछ कि सुन्ने मानिसहरूलाई सन्देह हुन्छ, होली घोस्ट कतै लुकेको छ कि भनेर। तर त्यहाँ कोही पनि हुँदैन, न कुनै होली घोस्ट हुन्छ र न अन्य कोही हुन्छ, केवल घन्टी हुन्छ। एउटा काठको डन्डीले त्यसलाई गोल गोल घुमाउनुपर्छ र एउटा खास ठाउँमा त्यसलाई हान्नुपर्छ, अनि त्यो घन्टीले त्यसलाई अनुगुन्जित गर्छ। भारत, तिब्बत, चीन वा बर्माका मन्दिरहरूमा राखिएका घन्टी निकै अर्थपूर्ण हुन्छन्। यसले तपाईलाई याद गराउँछ जब घन्टीमा हान्दा आवाज आउँछ र बिस्तारै बिस्तारै आवाज कम हुँदै जान्छ र अन्तिममा समाप्त हुन्छ, नादरहित नादमा प्रवेश हुन्छ। ठिक यसरी नै तिमी पनि मौन हुन सक्छौ। जुन मानिसले आवाजलाई मात्र सुन्छन् तिनीहरूले घन्टीलाई सुन्न सक्दैनन्। तिमीहरूले दोस्रो भागलाई पनि सुन्नुपर्छ। जब आवाज कम हुँदै जान्छ, हराउँदै जान्छ अनि स्वररहित स्वर प्रकट हुन्छ। जब ध्वनि पुरै हराएर जान्छ अनि नादरहित नाद हुन्छ, मौन छाउँछ, अनि त्यही ध्यान हो। म सङ्गीतज्ञ बन्नेवाला थिइनँ। पागल बाबालाई पनि यो कुरा थाहा थियो, तर तिनी स्वयं सङ्गीतका प्रेमी थिए अनि उनी चाहन्थे कि म श्रेष्ठ सङ्गीतज्ञहरूसँग परिचित बनाऊँ, सायद म कहिल्यै त्यतातिर आकर्षित बनाऊँ। उनले मलाई अनेकौं सङ्गीतज्ञहरूसँग भेट गराए। ती सबैको नाम याद गर्न पनि गाह्रो छ, तर केही नाम निकै प्रसिद्ध छन्, संसार विख्यात छन्। उदाहरणका लागि यी तीनजना। पन्नालाल घोषलाई उत्कृष्ट बाँसुरी वादक मानिन्छ अनि यो गलत पनि होइन, तर उनी मलाई मन पर्दैन। उनी सिंह जस्तो गर्जन्छन्, तर मानिस मुसा जस्ता छन् अनि यही मलाई मन पर्दैन। एउटा मुसा सिंह जस्तो गर्जियोस्, यो पाखण्ड हो। तर पनि उनी राम्रो बजाउँछन्, त्यो गाह्रो काम हो, तर उनी करिब करिब राम्ररी गर्छन्। म भन्छु करिब करिब, किनभने उनी मेरो आँखालाई धोका दिन सक्दैनन्। मैले उनलाई भने पनि र उनले भने म जान्दछु, त्यो मलाई मन पर्दैन। दोस्रो व्यक्ति दक्षिण भारतका हुन्। पहिला नै मलाई यी मन परेनन्। हो, उनको बाँसुरी मलाई धेरै प्रिय लाग्छ अनि सायद कसैमा त्यति गहिराई छैन जति उनमा छ, तर हामी दुवैजना एक अर्कालाई सहन सक्दैनौँ। ती मानिस, मैले उनको नाम भनिसकेको छु, त्यसलाई म फेरि दोहोऱ्याउँदिनँ, तर यसमा कुनै सन्देह छैन कि शताब्दीौँदेखि उनको जस्तो बाँसुरी सुनिएको छैन, तर पनि पटक पटक पर्याप्त छ। अनि मैले व्यक्तिलाई मन पराइनँ भने उनको बाँसुरी भला कति नै मिठो बजोस्, म त्यसलाई यिनीहरूसँग प्रथम मान्दिनँ। मेरो मन परेका हुन् हरिप्रसाद। ती अत्यन्तै विनम्र छन्। न उनी मुसा जस्ता छन् र न सिंह जस्ता छन्। उनी ठिक बीचमा छन्। यसलाई भनिन्छ मध्य। पन्नालाल घोष र ती दक्षिणका बाँसुरी वादकमा जसको नाम दोस्रो पटक लिन्न, जसले सन्तुलन गुमाएका थिए, उनले सन्तुलन पैदा गरिदिए। हरिप्रसादले एउटा सन्तुलन ल्याए, निकै राम्रो सन्तुलन, डोरीमा हिँड्ने जस्तो सन्तुलन। पागल बाबाको नाम नै मैले बारम्बार लिनुपर्छ, किनभने उनले अनेकौं मानिसहरूसँग मेरो परिचय गराए। जब तिनीहरूको चर्चा गर्छु तब स्वाभाविक रूपमा उनीहरूसँगै पागल बाबाको उल्लेख आउँछ। उनीबाट एउटा पुरै दुनियाँ खुल्यो।
मेरा लागि त उनी कुनै विश्वविद्यालयभन्दा पनि धेरै नै मूल्यवान थिए, किनभने उनले हरेक सम्भव क्षेत्रका श्रेष्ठतम व्यक्तिहरूसँग मलाई परिचय गराए। उनी आँधी जस्तै मेरो गाउँमा आउँथे र मलाई समात्थे। मेरो मातापिताले उनलाई हुन्न भन्न सक्दैनथिए, यहाँसम्म कि मेरी हजुरआमाले पनि अस्वीकार गर्न सक्नुहुन्न थियो। जब म पागल बाबाको नाम लिन्थेँ, उहाँले तत्काल हुन्छ भन्नुहुन्थ्यो, किनभने उहाँलाई थाहा थियो कि यदि उहाँले मलाई लान अस्वीकार गर्नुभयो भने पागल बाबाले घरमा आएर गडबड गरिदिनेछन्। उनी चिजबिजहरू फाल्न सक्थे र मानिसहरूलाई कुटपिट पनि गर्न सक्थे। अनि उनी यति आदरणीय थिए कि कसैले जान्थे कि समझदारी यसैमा हुन्छ कि हुन्छ भनिदिनु। यदि पागल बाबाले तिमीलाई आफूसँग लान चाहन्छन् भने तिमी जान सक्छौ। अनि उनीहरू भन्थे, हामीलाई थाहा छ कि पागल बाबासँग तिमी सबै प्रकारले सुरक्षित हुनेछौ। गाउँमा मेरो अरू आफन्तहरूले पितासँग भन्थे, आफ्नो छोरालाई ती पागल बाबासँग पठाएर तपाईँले राम्रो गर्नुभएको छैन। मेरो पिताले भन्नुहुन्थ्यो, तपाईँले यसमा चिन्ता लिनु आवश्यक छैन। मेरो छोरा त यस्ता छन् कि मलाई उनको होइन तर पागल मानिसको धेरै नै चिन्ता लाग्छ। पागल बाबासँग मैले अनेकौं स्थानहरूको यात्रा गरेँ। उनले मलाई ठूला ठूला कलाकार र सङ्गीतज्ञहरू कहाँ मात्रै लगेनन्, कैयौँ प्रसिद्ध ठाउँहरूमा पनि लगे। उनीसँग नै मैले सबैभन्दा पहिला ताजमहल र अजन्ता एलोरा गुफा देखेँ। उनीसँग नै मैले पहिलोपटक हिमालयलाई देखेँ। म उनको धेरै नै आभारी छु। मैले उनीप्रति कहिल्यै धन्यवाद प्रकट गरिनँ। म गर्न पनि सक्दैनथेँ, किनभने उनी मेरो खुट्टा छुन्थे। धन्यवादका लागि यदि मैले कहिले केही भने भने उनी तुरुन्तै आफ्नो ओठमा औँला राखेर भन्थे, चुपचाप बस, कहिले पनि धन्यवाद नभन्नु। तिमी त म प्रति आभारी छैनौ, म तिमीप्रति कृतज्ञ छु। एक दिन राति जब म एक्लै थिएँ अनि मैले सोधेँ, तपाईँ म प्रति किन आभारी हुनुहुन्छ? मैले त तपाईँका लागि केही पनि गरेको छैन अनि तपाईँले मेरो लागि धेरै नै गर्नुभएको छ, तर फेरि पनि तपाईँ मलाई तपाईँलाई धन्यवाद भन्न पनि दिनुहुन्न। उनले भने, एक दिन तिमीले बुझ्नेछौ, तर अहिले तिमी सुत, जब समय आउँछ तब तिमीलाई थाहा हुनेछ। जुन बेला मलाई थाहा भयो त्यो बेला निकै ढिलो भइसकेको थियो। त्यो बेलासम्ममा उनी यो दुनियाँबाट गइसकेका थिए। मलाई थाहा भयो तर निकै पछाडि। यदि उनको जीवनकालमा उनलाई मैले यसको कारणलाई जाने भन्ने कुरा थाहा भएको थियो भने उनलाई समस्या हुने थियो, किनभने अघिल्लो जन्ममा उनले मलाई विष दिएका थिए, तर म बाँचेको थिएँ। उनी आफ्नो सामर्थ्य अनुसार मसँग जति पनि राम्रो गर्न सक्थे गरिरहेका थिए र उनी अहिले क्षतिपूर्ति गर्ने कोसिस गरिरहेका थिए। उनी त्यसलाई प्रष्ट गर्ने कोसिस गरिरहेका थिए। उनी मसँग आवश्यकताभन्दा धेरै नै राम्रो व्यवहार गर्थे, तर अहिले मैले जानिसकेको छु, किनभने उनी सन्तुलन ल्याउने प्रयास गरिरहेका थिए। पूर्वमा यसलाई कर्म भनिन्छ, कर्मको सिद्धान्त भनिन्छ। तिमी जे गर्छौ याद राख, तिम्रो क्रियाकलापबाट चिजहरूमा जुन असन्तुलन भएको छ त्यसलाई तिमीले सन्तुलन गर्नुपर्छ। अब मैले जानिसकेको छु कि उनी एकजना बच्चासँग यति राम्रो व्यवहार किन गरिरहेका थिए। उनी दोस्रो पटक सन्तुलन बनाउने प्रयास गरिरहेका थिए अनि यसमा उनी सफल पनि भए। एकपटक तिम्रा सबै कृत्यहरू सन्तुलित भए भने तिमी बिलाउन सक्छौ अनि तिमीले त्यो चक्रलाई रोक्न सक्छौ। साँचो त यो हो कि चक्र स्वतः रोकिनेछ, तिमीले त्यसलाई रोकिरहनु पनि पर्दैन।